गाग्री लिएर यहाँ आउनु भएको छ। ल रमाइलो।
स्वागत छ, स्वागत छ कि छैन हौ?
अलि साइड साइडबाट हिँड्यौँ है।
नमस्कार, म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको, अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन?
उहाँलाई चाहिँ प्रहरीले
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदम अब हजुर जनप्रतिनिधि भएको हिसाबले, कुनै स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जानु पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने कुरा, यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने छ।
यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ
हो र।
नठेल्नु न यहाँ,
हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिन्ह हो यो गाग्री होइन।
होइन, अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू भनि नै हाल्नुहुन्छ। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भन्ने नै छ हजुर, निर्देशन नै छ।
निर्देशन आयो।
यो पहिलेदेखि जारी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु पर्यो हजुर।
अनि यो चाहिँ के गर्ने त? यो के गर्ने त?
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रो अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने? कहाँ राख्ने त? कहाँ हो?
हजुर
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुरको, तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चाहिँ साङ्केतिक रूपमा यसरी लिएर
यसरी समाउनु न।
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
जान पाइँदैन हजुर। हजुर एकदमै हजुर हजुर
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई, म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा, अनि गेटमा हजुर निस्किने बेला नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर यो, त्यसकारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर जान पाएन, यो हजुर कोअपरेट गरिदिनु पर्छ। सर म एकछिन कुरा गर्दैछु सरसँग।
ल,
हजुर
कडा छ होइन निर्देशन।
हो सर,
अब यो
यो नराख्नु न अहिले, होइन अहिले निस्किने बेला झ्याउ हुन्छ क्या।
यो गाग्री भनेको मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई अब निवेदन।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुर। हजुरलाई मेरो एकदमै अनुरोध हो हजुरलाई, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु है।
हो हो।
हजुर दिस्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
ल ल ल, तपाईँले
ल अहिले चाहिँ
हजुर आइसक्यो
हजुर
सर, लागौँ हजुर।
ठिकै छ। के अरे
सर उहाँले त्यो दिनुभयो सर राम्रैसँग, अब म उहाँलाई स्कर्ट गरेर लिएर आउँदैछु
अब यसो गरौँ न, मायाको चिनो मैले दिइपठाएको छु।
सर,
अब
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँले बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न, अलिकति बाटो त छोडिदिनु न अलिक बाटै कसरी होला त सर? मैले लिएर आउँदैछु सर उहाँलाई।
ल उहाँलाई चाहिँ प्रहरीले चाहिँ लाँदै हुनुहुन्छ। गाग्री खोसेर प्रहरीले चाहिँ घेराभित्र हालेर चाहिँ उहाँले लाँदै हुनुहुन्छ। हर्क साम्पाङलाई
दर्शकबिनहरू हेर्न सक्नुहुन्छ तपाईँ हर्क शङ्कर।
क्यामेरा छिर्ने काम नगर्नु। एकछिन एकछिन, सबै क्यामेराहरू मिलाएर राख्नु, मिलाएर राख्नु। अब प्रश्न सोध्छु।
छिरम यार भित्र।
आजको यहाँको योजना के छ, प्रोग्राम के छ आज?
मैले चाहिँ गाग्री लिएर आएको, अब निषेधित क्षेत्र भनेर चाहिँ ऊ प्रहरीले लगेर गएको छ गाग्री। त्यही हो, अब भित्र जाने कुरा राख्ने भन्ने कुराहरू हुन्छ।
प्रहरीले गाग्री चाहिँ किन लान दिएन, कसरी यो कुरालाई कसरी?
त्यो चाहिँ अब माथिको आदेश भन्नुभएको छ, निर्देशन त्यस्तो होला गृह मन्त्रालय।
तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ, धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार थियो नि त
हो, मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो छ। त्यसले गर्दाखेरि
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत त।
त्यो मार्फत भएको
अनि हर्कजी, अब तपाईँ
ल ल जाउँ, भित्र जाउँ।